नमस्कार, म हुँ सन्तोष सापकोटा। तपाईँ यतिखेर ट्राफिक एफएम 95.5 मेगाहर्जको ध्वनि तरङ्गसँगै कार्यक्रम सडक सरोकार सुन्दै हुनुहुन्छ। सडक सरोकारमा हामी सडकसँग सम्बन्धित विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आजको अङ्क अलिकति फरक छ। फरक यो अर्थमा छ कि हामी सडकसँग सम्बन्धित विभिन्न विषय, जो सडकसँगै वातावरणीय संरक्षणका विषयहरू र वातावरणलाई प्रतिकूल असर नपर्ने गरी र सडक सुरक्षामा समेत ध्यान दिने गरी गरिएका विभिन्न कार्य र कानुनी व्यवस्था र अहिले सञ्चालनमा आइरहेको वर्तमान परिस्थितिको विषयमा आजको अङ्कमा कुराकानी गर्दैछौँ। आज कुराकानी गर्नका निम्ति मैले त्यस्ता व्यक्तित्वलाई निम्त्याएको छु जसले वातावरण संरक्षण पुरस्कार 2076 प्राप्त गर्नुभएको छ। वातावरण कानुन कार्यान्वयन गर्नका लागि पटक पटक पहल गर्दै आउनुभएका व्यक्तित्व अधिवक्ता पदम बहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँले सम्मानित सर्वोच्च अदालतमा वातावरणकै विषयमा विभिन्न इस्युहरूलाई समेत उठाउँदै आउनुभएको छ। चाहे त्यो प्रदूषणका नियन्त्रणका कुरा होस्, चाहे जुन छाडा चौपाए व्यवस्थापनका कुरादेखि लिएर जुन गैर कानुनी रूपमा राखिएका होर्डिङ बोर्ड हटाउने कुराहरूदेखि जुन सडकमा छोडिएका छाडा चौपाएको व्यवस्थापनका कुराहरूलाई समेत उहाँले उठाउँदै आउनुभएको छ। आज यी र यस्तै जो सडकसँग सम्बन्धित र वातावरणसँग सम्बन्धित विषयहरू छन् ती विषयका बारेमा आज चर्चा गर्दैछौँ। अतिथि हुनुहुन्छ अधिवक्ता, वातावरणविद पनि भन्न रुचाउँछु मैले उहाँलाई। उहाँका धेरै इन्टरभ्यू, धेरै लेखहरू हेरिसकेपछि उहाँ चाहिँ वातावरणविदको रूपमा हामीले अझै उहाँको परिचय बनाएका छौँ। अधिवक्ता पदम बहादुर श्रेष्ठ हाम्रो अतिथि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हुन्छ।
कुराकानीको सुरुवात चाहिँ मलाई गर्न मन लागेको, यहाँले वातावरणीय विषयमा धेरै प्रश्न उठाइरहनु भएको छ। पछिल्लो समय विभिन्न अध्ययनले देखाउँदाखेरि विशेष गरेर सवारी साधनबाट निस्कने धुवाँ प्रदूषणको एउटा कारण, विभिन्न सहरहरूको तापक्रम बढ्नुका पछाडि चाहिँ एउटा कारण चाहिँ त्यो रह्यो भनेर त्यो खालको कुरा आइराखेको छ। अब ध्वनि प्रदूषणको वर्तमान अवस्था कस्तो छ भनेर पनि चर्चा गरिहाल्नु पर्दैन होला हामी काठमाडौँ उपत्यकावासी, काठमाडौँ उपत्यकाभित्र बस्ने आम मानिसहरूले अथवा सहरमा बस्ने बासिन्दाले। अब यो ध्वनि प्रदूषणको अवस्था सँगसँगै कानुनी व्यवस्था चाहिँ के छ, यो विषयमा अलिकति चर्चा गरौँ न।
हस्, धन्यवाद। वास्तवमा यो ध्वनि प्रदूषणले जनस्वास्थ्यमा ठुलो असर पारेको छ। हरेक व्यक्ति स्वच्छ वातावरणमा बाँच्न पाउने हक नेपालको संविधानले पनि स्थापित गरेको छ, जुन धारा 30 मै उल्लेख गरेको छ। र हरेक व्यक्ति स्वच्छ रहनको लागि स्वस्थ वातावरणको आवश्यकता पर्दछ। त्यसकारणले ध्वनि प्रदूषणले मानिसको हरेक दिमागमा चाहिँ त्यसले प्रेसर पार्छ, हरेक व्यक्तिको दिमागमा त्यसले प्रेसर पारेको हुन्छ। र यो ध्वनि प्रदूषणको अवस्था काठमाडौँ मात्रै नभनौँ, विभिन्न ठुल्ठुलो सहरहरूमा चाहिँ ध्वनि प्रदूषणले चाहिँ जनस्वास्थ्यमा चाहिँ ठुलो असर पारेको छ। बच्चाहरू र वृद्धहरू र बिरामीहरूको लागि त त्यसले ठुलै असर पार्छ। र यसले चाहिँ यदि कानको समस्या छ भने त्यसलाई पनि अझ प्रभाव पार्छ भन्ने चाहिँ डाक्टरहरूको चाहिँ विश्लेषण छ। अनि अब यो सम्बन्धी कानुनी व्यवस्थाहरू के छ भनेर हेर्ने हो भने चाहिँ वातावरण संरक्षण ऐन 2076 आएको छ। त्यहाँ ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्नको लागि दफा 15 मा चाहिँ व्यवस्था गरेको छ। कसैले पनि ध्वनि प्रदूषण गर्नु हुँदैन। त्यो ध्वनि प्रदूषण चाहिँ यातायातको माध्यमले ध्वनि प्रदूषण हुन्छ एउटा, अर्को कल कारखानाको माध्यमले पनि ध्वनि प्रदूषण हुन्छ, अर्को विभिन्न कार्यक्रमहरूबाट निक्लिने जुन साउन्डहरू कारणले पनि ध्वनि प्रदूषण हुन्छ। र विशेष त यातायातबाट निक्लिने चाहिँ ध्वनि प्रदूषण र यो धुवाँहरूको चाहिँ जुन प्रदूषण छ, यसले चाहिँ शारीरिक रूपमा चाहिँ असर पार्छ। र यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो चाहिँ वातावरण संरक्षण ऐनले चाहिँ यसलाई व्यवस्था गरेको छ, यसको न्यूनीकरण। अब यहाँनिर प्रश्न उठ्छ के भन्दाखेरि अब ध्वनि प्रदूषण पनि भइरहेको छ र धुवाँको प्रदूषण पनि भइरहेको छ। यो दुईटा कुरोलाई चाहिँ फरक ढङ्गले हेर्नु मिल्दैन। यो दुईटा चाहिँ एकै किसिमको हो, तर वस्तु चाहिँ फरक हो।
एउटाले चाहिँ हाम्रो चाहिँ आवाजको, ठुलो आवाजको कारणले चाहिँ हाम्रो जनस्वास्थ्यमा चाहिँ हाम्रो दिमागमा असर पार्छ भने अर्को धुवाले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो चाहिँ नाक र चाहिँ नाकको माध्यमबाट चाहिँ हाम्रो फोक्सोसम्म पुग्छ र त्यसले हाम्रो चाहिँ शरीरको अर्गानहरूलाई चाहिँ समाप्त पार्छ। र जति पनि कानुनहरू छ त्यो कानुनहरू चाहिँ के हो भन्दाखेरि चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ नेपाल सरकार सक्षम हुनुपर्छ भन्ने हो। अब अहिले ट्राफिक जुन व्यवस्थापन छ त्यो धुवाँ र धुलोलाई प्रदूषणलाई रोक्नको लागि अथवा चाहिँ के अरे चाहिँ धुवाँलाई रोक्नको लागि त्यसलाई दुई तिनवटा कुराहरू चाहिँ उपयुक्त छ जस्तो लाग्छ, कानुनले नै तोकेको कुराहरू। पहिलो त हरेक प्राइभेट या सरकारी या व्यावसायिक गाडीहरूको चाहिँ नियमित रूपमा चाहिँ त्यसको चाहिँ सर्भिसिङ गर्नु पर्यो, सरकारबाट चेक जाँच गरिनु पर्यो र त्यसको चाहिँ मापन कति हो भन्ने कुरो मापदण्डलाई फलोअप गरिनु पर्यो। यो विषयहरू गऱ्यो भने यो दुईटा विषयलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हो।
हजुर, मैले यसैसँग अर्को एउटा विषयलाई जोडेँ। यो सडक खाल्डाखुल्डीको विषयमा हामी एकैछिन पछाडि आउँला। यो सडक मर्मत निर्माणका विभिन्न चरणमा खन्ने अनि समयमा पिच नगरिदिने, त्यही भद्रगोल अवस्थामा छोडिदिने र त्यहाँ गाडी गुडिरहँदाखेरि चाहिँ धुलो उडेर पनि आम मानिसको स्वास्थ्यमा चाहे सडक प्रयोगकर्ता होस्, चाहे त्यहाँका स्थानीय बासिन्दा हुन् अथवा चाहिँ जसले सास फेरिराखेको छ सबैलाई असर पारिराखेको अवस्था छ। अझै वातावरणको कुरा गर्ने हो भने जङ्गलका रुख बिरुवाको वृद्धि विकासमा समेत त्यसले असर पारिराखेको अवस्था देखिन्छ। यसलाई कानुनले के भन्छ?
वास्तवमा यो चाहिँ के हो भन्दाखेरि पहिलो यसको दायित्व अथवा चाहिँ कुनै पनि निर्माणको कार्य गर्दाखेरि त्यहाँबाट निक्लिने धुलो हुन्छ, त्यो धुलोलाई न्यूनीकरण गर्नको लागि हरेक ठेकदारहरूले जुन काम गर्छन् त्यो ठेकदारहरूले काम गरिराख्दाखेरि उनीहरूको एग्रिमेन्टमा एउटा क्लज हुन्छ कि धुलो नउड्ने किसिमको चाहिँ गरेर चाहिँ एउटा बाहिर ननिक्लिने पर्दा जस्तो लगाउने अथवा जाली लगाउने र अर्को चाहिँ नियमित रूपमा पानी हाल्ने, पानी चाहिँ छर्किने कामहरू गरिन्छ। जस्तै गर्नुपर्छ, तर केही समय अगाडि यो कामहरू गरिँदैन थियो, जसले गर्दाखेरि चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि त यति काठमाडौँ पोल्युटेड थियो र काठमाडौँलाई चाहिँ डस्ट पोल्युसन अथवा चाहिँ डस्टमान्डु भन्ने पनि नामकरण पनि गरियो।
हजुर
त्यसको मतलब के हो भन्दाखेरि यहाँ भएका चाहिँ जुन धुलो चाहिँ उडेर चाहिँ मान्छेको घरको रूपै परिवर्तन भयो। जबकि घरहरू बनाउने भनेको त सुन्दरताको लागि घर बनाउने हो, अरूले हेर्दाखेरि चाहिँ राम्रो होस् भनेर रङ लगाउने हो, तर त्यो रङै नदेखिने गरिकन त्यो पोल्युटेड रूपमा चाहिँ धुलोहरू गएर बसेको छ। त्यति मात्रै होइन, के अरे चाहिँ होटल छेउमा छ, त्यो होटलमा गएर मानिसले दैनिक रूपमा चाहिँ खान्छन्, स्वास्थ्यकर खानुपर्नेमा त्यो धुलोहरू चाहिँ त्यो चाहिँ के अरे चाहिँ भान्सा कोठामा समेत झिरेर खाने ठाउँमा गएर चाहिँ त्यो धुलोको प्रदूषणले कारण गर्दाखेरि मान्छेहरू अस्वस्थ भएको छन्। अब यसको जिम्मेवारी चाहिँ को हो भन्ने कुरो चाहिँ अब प्रत्यक्षदर्शी भनेको चाहिँ ट्राफिक प्रहरी अथवा सुरक्षाकर्मी प्रत्यक्षदर्शी अथवा कानुनीदर्शी, किन नागरिक भनेको त सबै अधिकार त हुँदैन नागरिकलाई त होइन, प्रत्यक्षदर्शी ऊ हो भने त्यसको चाहिँ मोनिटरिङ गर्ने चाहिँ अधिकार चाहिँ सडक विभागले लिएको हुन्छ।
हजुर हजुर हजुर
त्यो किन भन्दाखेरि कुनै पनि चाहिँ निर्माण कार्य बनाउनुको लागि चाहे एउटा चाहिँ ठुलो कम्पनीको घरै होस्, चाहे चाहिँ के अरे चाहिँ बाटो चौडा गर्ने नाममा होस्, चाहे त्यो बाटोलाई नयाँ खोल्ने चाहिँ नाममा होस्, त्यहाँबाट निक्लिने धुलो कन्ट्रोल गर्ने हेर्ने जिम्मा भनेको जसले उसलाई एग्रिमेन्ट गरेको हुन्छ, जुन ठेकदारसँग उसले कन्ट्र्याक्ट गरेको हुन्छ, त्यो कन्ट्र्याक्ट गर्ने मान्छेको चाहिँ काम हो त्यो।
हजुर
जसले गराउँछ कन्ट्र्याक्ट, जो सरकारी निकाय छ अथवा त्यसमा चाहिँ सङ्घ हुनसक्छ, त्यसबाट प्रदेश हुनसक्छ, स्थानीय सरकार हुनसक्छ, त्यो सबै चाहिँ के हुन्छ भन्दाखेरि यो भित्र पर्ने हो, उसको मोनिटरिङ गर्नुपर्ने हो। त्यो अवस्था चाहिँ अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि त्यो चाहिँ के अरे चाहिँ ठेकदारहरूले त्यसलाई कार्यान्वयन नगर्नु पाएदेखि मेरो पैसा बच्छ भन्ने कुरो उहाँहरू लिनुहुन्छ होइन। तर त्यसको मार चाहिँ के छ भन्दाखेरि राज्य सरकारले चाहिँ हेर्नुपर्ने अवस्था छ। र यसको डाइरेक्ट प्रत्यक्ष असर चाहिँ मलाई के लाग्छ भने जस्तै म बाटोमा 1 घन्टा हिँड्छु भने अब बाँकी चाहिँ अरू बाँकी चाहिँ म घरमा गएर बस्छु, अफिसमा गएर बस्छु भनेदेखि सर्वसाधारणहरू चाहिँ फरक फरक रूपमा चाहिँ बाटोमा हिँडिरहेको हुन्छ भने एउटा धुलो उडेको ठाउँमा चाहिँ एउटा ट्राफिक प्रहरी चाहिँ 24 घन्टा त्यहाँ बसिरहेको हुन्छ क्या, भनेपछि उसलाई पर्ने असर पनि राज्यको दायित्वभित्र पर्छ भन्ने कुरो चाहिँ सबैले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो विषय चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ।
अब यहाँनिर भनेपछि यो निर्माणका कामहरू, कन्स्ट्रक्सनका काम गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गरेर त्यो एग्रिमेन्टमा त्यो कुरा अनिवार्य रूपमा राखेको र त्यो कार्यान्वयन भए नभएको मात्रै अनुगमन नभएको अवस्था देखियो होइन त अहिलेको स्थिति हेर्दाखेरि।
हजुर, त्यो एग्रिमेन्टमा राखेकै हुन्छ।
हजुर।
कुनै पनि एग्रिमेन्टमा कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँबाट निक्लिने धुलोलाई कसरी व्यवस्थापन गर्ने, अथवा दिनमा कतिचोटि पानी हाल्ने, अथवा त्यसलाई चाहिँ बाहिर चाहिँ धुलो नजानुको लागि कसरी छेक्ने भन्ने कुरो हो त्यो एग्रिमेन्टमा लेखेको हुन्छ। तर त्यो एग्रिमेन्ट त सामान्य जनता भएकोमा पनि एग्रिमेन्टको कपी त पुग्दैन।
हजुर।
त्यसपछि लिएर हरेक कार्यालयमा अथवा ट्राफिक कार्यालयमा त्यो एग्रिमेन्टको पेपर त आउँदैन। अनि त्यो कारणले गर्दाखेरि त्यो मिस चाहिँ अन्डरस्ट्यान्डिङ होइन, मिसबिहेभ गरिरहेको देखिन्छ यहाँ कन्स्ट्रक्सन गर्ने काम गर्ने व्यक्तिहरूले। जस्तै त्यति मात्रै नभनौँ न त, यहाँकै चाहिँ के अरे चाहिँ यातायातको चाहिँ साधनहरू चाहिँ कति चाहिँ पानी आउँदा गाडीमा चाहिँ त्यो खाल्टा खनेको कारणले गर्दाखेरि डुबेको छ गाडी, कति मान्छे डुबेको छ होइन, त्यसको दायित्व कसले जिम्मेवारी लिने भन्ने कुरो चाहिँ यो छ।
हजुर। हजुर।
त्यस कारणले वातावरणीय कुरोलाई विचार गर्दाखेरि कुनै पनि कन्स्ट्रक्सनबाट निक्लिने धुलोको न्यूनीकरण गर्ने दायित्व त्यही कन्स्ट्रक्सनको हो, त्यही त्यो ठेकदारको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ एउटा। अर्को कुरो, नागरिकको दायित्व चाहिँ नागरिक आफैले पनि सूचित गर्ने अधिकार हामीसँग छ, सूचित गर्नुपर्छ। कहाँ गर्नुपर्ने हो? ट्राफिक प्रहरीमा गर्नुपर्ने अथवा प्रहरी कार्यालयमा गर्नुपर्ने या कुनै निकायमा गर्नुपर्ने हो, त्यो हामीले पनि गर्नुपर्छ
भनेपछि यस्तो काममा प्रत्यक्ष नागरिक प्रभावित छन् भने प्रश्न चिन्ह उठाउन पाउने अधिकार पनि नागरिकलाई छ।
छ, कानुनले प्रष्ट गरेको छ। कानुनले त मैले अघि भने वातावरण संरक्षण ऐन 2076 ले कुनै पनि वातावरणीय प्रतिकूल असर पर्ने कसैले काम गर्यो भने त्योबाट परेको क्षतिपूर्ति लिने पनि व्यवस्था छ। जस्तै मेरो एरियामा चाहिँ, मेरो गाउँको एरियामा प्रदूषण भयो र कसैले त्यो कन्स्ट्रक्सन गरेकै कारणले प्रदूषण भएर हजारौँजना मान्छे चाहिँ के भयो भन्दाखेरि चाहिँ फोक्सोको बिरामी भयो भने हामी गएर क्लेम गर्छौँ कि मलाई यो खर्च यति लाग्यो भनेर क्लेम गर्ने, क्षतिपूर्ति लिने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि वातावरण दृष्टिकोणले कानुन नभएको होइन भन्ने मेरो भनाइ हो।
हजुर। अब यो सँगै हामी अलिक कम प्राथमिकतामा परेको, धेरैले नबुझेको दृश्य प्रदूषण, स्थानीय तह अधिकार सम्पन्न भइसकेपछि उनीहरूको आम्दानीको स्रोत पनि बनिरहेको छ एकातर्फ स्वीकृति लिएर।
हजुर।
अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि टेलिभिजन, रेडियो अथवा पत्र पत्रिकाको सट्टा सडकमा होर्डिङ बोर्ड अथवा अन्य साइन बोर्डहरू राखेर अथवा चाहिँ विभिन्न खालका ब्यानरहरू झुन्डाएर विज्ञापन गर्ने शैली मौलाउँदो छ अहिले पछिल्लो क्रममा। अब यसलाई नै हामीले सरसर्ती हेर्दाखेरि चाहिँ दृश्य प्रदूषण भनेर बुझ्यौँ। अब यो बाहेक केही सवारी साधनहरूमा जुन दृश्य प्रदूषण नै हुने गरी त्यहाँ अलिकति दोहोरो अर्थ लाग्ने अथवा अश्लील हिसाबका कुराहरू अथवा त्यही कुरालाई अलिकति ध्यान दिँदाखेरि चाहिँ कसैको जुन चरित्रमा प्रश्न उठ्ने अथवा कसैको व्यक्तिगत स्वाभिमानमा आँच आउने खालका कुराहरू पनि लेखिएको अवस्था पनि देखिन्छ। अब यसलाई चाहिँ हामी दृश्य प्रदूषण मान्ने कि नमान्ने?
हो, यस्तो छ। अहिले यो कुरालाई चाहिँ ठिक कुरा उठाउनु भयो कि यो विषयमा लगभग 70 सालमा यो विषयमा सम्मानित सर्वोच्च अदालतमा म आफैले मुद्दा लिएर गएको थिएँ कि काठमाडौँको होर्डिङ बोर्डहरूले, पर्चा पम्पलेटहरूले र यत्र त्यत्र छरिएका जुन विज्ञापनहरूले चाहिँ काठमाडौँ सहर चाहिँ प्रदूषित भयो, सुन्दर सहरलाई चाहिँ कुरूप भयो भन्ने विषयवस्तु उठाएर लाँदाखेरि 2072 साल भदौ 16 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्यो र फैसला गरेर ती त्यस्ता चाहिँ के अरे चाहिँ गैर कानुनी पर्चा पम्पलेट होर्डिङ बोर्डहरूलाई चाहिँ तत्कालै उठाउनु भन्ने कुरो चाहिँ कोर्टले अर्डर गर्यो र त्यो कारणले गर्दाखेरि अहिले केही उठेका छन्, केही उठेका छैनन् होइन। र केही चाहिँ नगरपालिकाहरूले अनि तपाईँहरूकै के अरे चाहिँ ट्राफिक कार्यालयको चाहिँ सहयोगमा पनि धेरै ठाउँमा मैले उठेको देखेको छु। त्यसको कारण चाहिँ के हो भन्दाखेरि ती वस्तुहरू चाहिँ प्रदूषण हुन्, तर कस्तो चाहिँ यो प्रदूषण होइन भनेर भन्दा चाहिँ त्यो विज्ञापन, सबै विज्ञापनहरू प्रदूषण होइन। कस्ता चाहिँ प्रदूषण हो भन्दाखेरि जुन चाहिँ सार्वजनिक स्थलमा अरूलाई असर पर्ने गरिकन अथवा चाहिँ के अरे चाहिँ त्यो कुनै पनि सरकारको चाहिँ निकायबाट चाहिँ अनुमति नलिकन गैर कानुनी रूपले र चाहिँ के अरे चाहिँ कसैको नियमनमा पनि नपर्ने गरिकन राखिएको त्यो चाहिँ प्रदूषणभित्र पर्यो। तर सरकारले यो ठाउँमा यो प्लेसमा यति चाहिँ के अरे चाहिँ बराबरको यत्रो क्षेत्रफलको अथवा यति ठुलो चाहिँ विज्ञापन राख्दा हुन्छ भनेर चाहिँ नेपाल सरकारको कुनै पनि निकाय, अहिले त स्थानीय तहमा त्यो कानुनी व्यवस्था छ, स्थानीय तहमा गएर स्वीकृति लियो भने चाहिँ त्यो चाहिँ कानुनी हुन्छ।
होइन। त्यो विज्ञापन किन भन्दाखेरि विज्ञापन नियमन गर्ने ऐन 2076 भन्ने आएको छ होइन, त्यसमा चाहिँ व्यवस्था गरेको छ होइन।
हजुर
त्यसमा चाहिँ जस्तै त्यसमा चाहिँ प्रष्टसँगले चाहिँ अघि यहाँले भने जस्तो जस्तै अश्लील शब्द राख्यो भने के हुने होइन, अथवा चाहिँ त्यो बाटै छेक्ने गरी राख्यो भने के हुने भन्ने विषय चाहिँ यो विज्ञापन नियन्त्रण ऐन 2076 व्यवस्था गरेको छ। यसमा चाहिँ 1 लाखसम्म जरिवाना हुने व्यवस्थाहरू गरेको छ होइन।
हजुर
किन त भन्दाखेरि जस्तै मानिलिउँ हामीले चाहिँ के अरे चाहिँ पुतली सडकको चाहिँ मा एउटा चाहिँ विज्ञापन वारपार गरेर विज्ञापन राखियो, जसले गर्दाखेरि चाहिँ उतापट्टिको गाडी र यतापट्टिको गाडी चाहिँ नदेख्ने भयौँ होइन। जस्तै एउटा ट्राफिक प्रहरीले त 1 किलोमिटरसम्म आफ्नो आँखाले हेरेर पनि कुनै पनि निर्णयको लागि तय गर्नुपर्छ होइन।
हजुर हजुर
यो अवस्था चाहिँ आउँछ। त्यस्तो अवस्थामा यस्तो विज्ञापनहरूले चाहिँ सिधै के गर्छ भन्दाखेरि हाम्रो चाहिँ के अरे चाहिँ दृश्य प्रदूषण गर्छ। अब दृश्य प्रदूषण भनेको के हो भनेर चाहिँ अब धेरै चाहिँ यो चाहिँ साउथ एसियामै यो चाहिँ सुप्रिम कोर्टमा परेको पहिलो मुद्दा भनेर आर्टिकलहरूमा लेखिएको छ होइन। त्यसको मतलब चाहिँ के हो भने यो साउथ एसियाभित्रै यसको समस्या छ। मैले इन्डिया गएर हेर्दा पनि धेरै प्रदूषणहरू देखेको छु, यो भिजुअल प्रदूषणहरू। त्यस्तो अवस्था छ भने नेपालको हकमा चाहिँ न्यूनीकरण हुने अवस्थाहरू छ। धेरै नगरपालिकाहरूले यसको न्यूनीकरण गरेको छ। अब यो पर्चा पम्पलेटको सम्बन्धमा चाहिँ के छ भने फोहोर मैला व्यवस्थापन ऐन 2068 ले यसको नियमन गर्ने व्यवस्था छ। कानुनमा प्रष्ट लेखिदिएको छ, अनधिकृत रूपमा पर्चा, पम्पलेट, होर्डिङ बोर्डहरू राख्नु हुँदैन भनेको चाहिँ के भन्दाखेरि के अरे चाहिँ सम्बन्धित निकायमा अनुमति लिएर यहाँ राख भनेको ठाउँमा मात्रै राख्नु है, अरूतिर राख्नु पाइँदैन। जस्तै अहिले पशुपतिको अगाडि चाहिँ पशुपति नै छेक्ने गरी होर्डिङ बोर्ड राख्नु पाइन्छ कि पाइँदैन? पाइँदैन, कानुनले रोकिदियो होइन।
हजुर
जस्तै अब गाडीको कुराहरू चाहिँ गर्ने हो भने गाडीको चाहिँ टोटली बाहिर एउटा पनि चाहिँ के अरे मान्छेले हेर्नै नपाउने किन राखिदिने, नपाउने कि नपाउने, त्यो पाउँदैन होइन। र अर्को कुरो गाडीको चाहिँ के अरे चाहिँ रङै कलरै फरक पारेर राख्ने कि नखाने, त्यो राख्नु पाइँदैन होइन। कलरै फरक पारिदियो कि गाडीको नि, रातो कलर भनेर बिलबुकमा छ, त्यहाँ त हरियो भइदियो कि, त्यस कारणले त्यसरी राख्नु पाइँदैन।
हजुर हजुर
त्यसको नियमन चाहिँ अब कसले गर्ने भन्दाखेरि यो ट्राफिक महाशाखा कार्यालयले गर्ने होइन। यो चाहिँ के अरे चाहिँ गर्नुपर्छ भन्ने हो। अब यो गर्दाखेरि मैले ट्राफिक महाशाखाको चाहिँ भूमिकाहरू मैले यो विषयमा कहाँनिर जोड्ने भनेर मैले हेरेको चाहिँ जस्तै अहिले चाहिँ ट्राफिक महाशाखाले गरिरहेको कामहरू चाहिँ मैले चाहिँ एउटा नोटेबल दुई चारवटा कामहरू मैले राम्रो कामहरू देखेको छु कि त्यो सिटभित्र जुन चाहिँ गाडीको सिटहरू च्यातिएको छ होइन, अथवा गाडी फोहोर छ भनेदेखि त्यो बेला बेलामा गएर चाहिँ त्यसलाई चेकिङ गर्ने कामहरू हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ गाडीभित्र पनि त प्रदूषण हुनु भएन नि त, गाडीभित्र पनि त फोहोर हुनु भएन नि।
हजुर।
र गाडीमा चाहिँ के अरे गाडीको सिट हेरौँ, गाडीको चाहिँ बस्ने ठाउँ हेरौँ, त्यसपछि त्यो गाडीको इन्भाइरोमेन्टको चाहिँ के अरे चाहिँ कस्तो छ भनेर हेर्ने दायित्व पनि एउटा चाहिँ ट्राफिक महाशाखाले लिएको देखेँ, मलाई त्यो हदमा खुसी लाग्यो। अर्को चाहिँ के छ भने जति पनि यो चाहिँ अघि हामीले चाहिँ ध्वनि प्रदूषणलाई चाहिँ अलिकति मैले जोड्नु मन लाग्यो कि एउटा यो विशेष त अहिले चाहिँ नयाँ मोडलको चाहिँ मोटरसाइकल भनौँ या नयाँ मोडल बनाइएको मोटरसाइकलहरू अथवा सेन्सर पाइपलाई चाहिँ बिगारेर बनाएको चाहिँ मोटरसाइकलबाट चाहिँ ठुलो आवाज आउँछ होइन।
के त कम्पनीबाट स्वीकृति लिएर पनि ठुलो आवाज निकाल्ने खालको
हो, त्यो कम्पनीबाट स्वीकृति लिएर पनि त्यो नेपालमा चाहिँ के अरे चाहिँ प्रदूषण के अरे चाहिँ प्रदूषित हुने गरिकन त्यसरी बजाउनु पाउँछ भने हाम्रो कानुनी व्यवस्था गरेको छैन है।
यति डेसिबल भन्दा ठुलो ध्वनि निकाल्न फलाना साधनले नपाउने भनेर त्यस्तो खालको निर्देशिका केही मापदण्ड देखिन्छ कि?
यस्तो छ, यस्तो मापदण्ड चाहिँ अहिले हाम्रो चाहिँ मापदण्ड चाहिँ त्यसरी चाहिँ छुट्टै चाहिँ ध्वनि प्रदूषणको मात्रै भनेर निकालेको देखिँदैन। तर त्यसलाई सबै समेट्नको लागि चाहिँ के भन्नु भन्दा प्रदूषित हुने किसिमको ध्वनिहरू चाहिँ निकाल्नु पाइँदैन। जस्तै तपाईँ हामी कुरा गर्दैछौँ नि, यो 45 डेसिबलले हामी कुरा गर्छौँ, हाम्रो योभन्दा बढी स्वर चाहिँदैन, यति स्वरले अरू डिस्टर्ब हुँदैन।
हजुर हजुर
तर उनीहरूको त 150 हुन्छ क्या, 150सम्मको हुँदाखेरि त के हुन्छ भन्दाखेरि चाहिँ एउटा 1 किलोमिटरै सुनिन्छ होइन, यसले चाहिँ असर पार्छ भन्ने हो। त्यसको लागि चाहिँ अहिले चाहिँ ट्राफिक महाशाखाले पनि मैले ठाउँ ठाउँमा पक्रेको मेरै आँखाले देखेको छु होइन। अनि कति त त्यहाँ चाहिँ ओह्रालेर राखेर यो चाहिँ सेन्सर पाइप निकाल भनेर निकालिसकेपछि मात्रै तिम्रो चाहिँ के अरे चाहिँ यो बिल बुक दिन्छु भनेर पनि छोडेको मैले देखेको छु होइन। यसले चाहिँ के गर्छ भन्दा दुईवटा कुरोहरू चाहिँ गर्छ जस्तो लाग्छ। एक त वातावरणलाई चाहिँ के अरे चाहिँ प्रदूषण मुक्त हुने कामहरू गरे, अर्को त त्यो मान्छेलाई चेतना जगाइयो के, किनभने उसलाई चाहिँ जरिमाना गरिसकेपछि 1000 रुपियाँ जरिमाना गरिसके पहिलोचोटि 500 रुपियाँ जरिमाना गरौँ होइन, कानुनमा 500 रुपियाँ छ पहिलोचोटिलाई गरेर 500 रुपियाँ जरिमाना गरौँ भनेदेखि अर्को मान्छे अर्को उसको साथीले त्यो किसिमको बनाउँदैन कि जरिवानाको कारणले बनाउँदैन।
हजुर
यो अवस्था चाहिँ मैले देखेको छु यस अर्थमा।
हजुर, अब यो सँगै मैले यहाँसँग यहाँको व्यक्तिगत विचार लिन चाहेँ। औद्योगिक समय उद्योग धन्दाहरू पनि त्यत्तिकै खुलेका छन्, सवारी साधनमा प्रदूषण चेक जाँच गरिन्छ समयमा। अब त्यो पुरानो हुँदै गयो भने अलिक ठुलो आवाज पनि निकाल्छ होला, समयमा सर्भिसिङ भयो भने ठुलो आवाज निकाल्छ होला, अथवा अहिलेको युवा पिँढीले ठुलो आवाज निकाल्ने मोटरसाइकल चढ्न रहर गर्छन्, त्यसको पनि एउटा कारण त्यो ठ्याक्कै नियमन गर्ने निकाय नहुनु अथवा चाहिँ कम्पनीबाट स्वीकृति अथवा कम्पनीले बनाएर आएका सवारी साधनले ठुलो आवाज निकाल्छन् भने त्यसलाई रोक्न सक्ने कानुनको व्यवस्था नहुनु पनि एउटा कारण देखियो। के छ यसमा छुट्टै खालको नियम बनाएर यसलाई व्यवस्थित गर्नुपर्ने कतिको जरुरी देखिन्छ?
यस्तो छ, यहाँले चाहिँ अहिले कुरा उठाउनु भयो त्यो कम्पनीबाट, मान्नु नेपालमा त त्यो मोटरसाइकल बन्दैन, इन्डियाको कम्पनीले नै अहिले चाहिँ 145 डिसेबलको हर्न बजाएर बनाएर पठाइदियो उदाहरणको लागि है। कसले बनायो भन्दा कम्पनीले बनायो अथवा कम्पनीको स्वीकृति बनाएर त्यो बनाउनेले बनायो भने पनि त्यो चाहिँ नेपालको सन्दर्भमा त्यो चाहिँ कानुन गैर कानुनी नै हुन्छ। जस्तो बनायो त्यस्तै आउनुपर्छ भन्ने छैन। अर्को कुरो जस्तै यो विभिन्न किसिमको प्रदूषणमध्ये एउटा लाइट प्रदूषणलाई चाहिँ यहाँहरूले चाहिँ राम्रोसँगले विचार गर्नुभएको जस्तो लाग्छ कि अहिले किन विचार गरेको जस्तो लाग्छ भने जस्तै लाइट अहिलेको नयाँ गाडीहरू छ, नयाँ मोटरसाइकलहरूमा दिउँसै पनि बत्ती बल्छ।
हजुर,
है, दिउँसै बत्ती बल्छ, त्यो चाहिँ लाइट प्रदूषण हो भन्ने मेरो चाहिँ ठहर हो।
हजुर,
किन भन्दाखेरि एक त दिउँसै बत्ती बलिसकेपछि त्यसले चाहिँ अलिकति असर पार्छ। बत्ती बलेर आयो यसलाई चाहिँ अर्जेन्सी पर्यो कि होइन, अर्जेन्सी पर्यो कि भन्ने कुरा हुन्छ एउटा। अर्को कुरो त के छ भने अक्सर चाहिँ के अरे चाहिँ बेलुका चल्ने गाडीहरूले चाहिँ लाइट चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हेडलाइट बालेर हिँडिन्छ होइन। यसले गर्दाखेरि सबभन्दा ठुलो आँखालाई असर पर्छ। आँखालाई कसरी असर पर्छ भन्दा एउटा चाहिँ स्लो नर्मल लाइट बाल्दाखेरि पनि बाटो देखिन्छ, तर परसम्म देख्नको लागि अब गाडीको लाइन ठुलो हुन्छ, त्यहाँ हेडलाइट बालेर आइन्छ। हो, यसमा पनि ट्राफिक कार्यालयले चाहिँ मलाई चाहिँ बेला बेलामा चाहिँ छड्के जाँच गरेको सम्म मैले चाहिँ जानकारी पाएको छु। तर यसलाई चाहिँ नियमित रूपमा बेलुका चाहिँ चेक जाँच गरिनु पर्यो। तपाईँ हामी नै गाडी कुदाउँछौँ कि त्यो एउटा ठुलो गाडीले चाहिँ हेडलाइट बालेर आयो भने सानो गाडीहरू चाहिँ एक्सिडेन्टमा पर्ने डर हुन्छ।
हजुर,
है, र एक्सिडेन्टमा परेको पनि छ। हामी आफैले गाडी कुदाउने अनुभव गरेको छु। यो चाहिँ मेरो आफ्नो निजी अनुभव हो कि मैले चाहिँ आफ्नो चाहिँ सानो लाइट बालेर हिँडिरहेको छु, तर उतापट्टिकोले चाहिँ हेडलाइट बालेर आउने बित्तिकै मलाई प्रत्यक्ष रूपमा असर पर्छ र म आँखा देख्दिनँ।
हजुर, हजुर,
त्यो एउटा अवस्था छ। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ ट्राफिक महाशाखा शाखा चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। श्रोता, तपाईँ यतिखेर ट्राफिक एफएम 95.5 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो सडक सरोकार। विशेष गरेर सडकसँग सम्बन्धित सुरक्षित सडक बनाउनका लागि कानुन कार्यान्वयनको अवस्था र कानुनी व्यवस्थाका विषयवस्तुमा कुराकानी गर्दैछौँ। कुराकानीका निमित्त अधिवक्ता पदम बहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ वातावरण विज्ञ पनि हुनुहुन्छ। सवारी साधनको जुन थोरै कुरा अगाडि जोड्नुभयो यहाँले, अनुगमन भइराखेको छ, राम्रै रहेछ भनेर त्यो खालको कुरा राख्नु भएको छ। यो सवारी साधनको भित्री भागमा सरसफाइ नराखेको अवस्थामा कारवाही गर्ने गरी त्यस्तो कानुनी केही व्यवस्था गरिएको छ? जस्तो मैले सेतो सर्ट लगाइराखेको छु, म फोहोर सिटमा गएर मेरो सर्ट फोहोर भयो भने तत्काल मैले कानुनी उपचार केही पाउने व्यवस्था छ कानुनमा कतै?
यस्तो छ, अब यहाँनिर के छ भन्दाखेरि व्यवसाय गर्ने व्यक्तिले पनि र त्यसको उपयोग गर्ने व्यक्ति दुवैजनाले नागरिक भएको हुनाले नेपालको संविधानले दिएको अधिकार धारा 48 मा नागरिकको दायित्व पुरा गर्नुपर्छ भन्ने छ। त्यो किन भन्दा व्यवसाय गर्ने पनि एउटा नागरिकै हो र उपभोग लिने पनि नागरिकै हो होइन, र त्यो गाडी सञ्चालन गर्ने पनि नागरिकै हो भनेदेखि त्यो गाडीको उपयोग गर्ने पनि नागरिकै हो होइन।
हजुर,
र यदि त्यहाँनिर चाहिँ मैले गर्दा बस्दाखेरि स्वच्छ वातावरणको हक मैले प्राप्त गर्नुपर्ने कुरा मैले पाइनँ भनेदेखि मैले त्यहाँनिर चाहिँ गर्नुपर्ने के दायित्व, म एउटा नागरिक भएकोले चाहिँ के दायित्व भन्दाखेरि मैले सम्बन्धित ठाउँमा त्यसको सूचना जाहेर गर्ने मेरो दायित्व। र अब अघि मैले एउटा कुरा उठाएको थिएँ, कुनै पनि वातावरणीय प्रभावको कुरा भयो भने क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू गरेको थिएँ होइन। त्यो एउटा चाहिँ ठुलो भोल्युमको कुराहरू र प्रत्यक्ष चाहिँ मानव स्वास्थ्यमा परेको असरको कुराहरूलाई हामीले त्यहाँनिर चाहिँ जोड्न सकिन्छ। अब सानो विषयवस्तु म एउटा व्यक्तिगत रूपमा चाहिँ मेरो व्यक्तिको चाहिँ सानो चाहिँ कुनै पनि चाहिँ पार्ट चाहिँ भनौँ न, कुनै पनि पार्ट अथवा मेरो चाहिँ कपडाको पार्ट अथवा कुनै पनि पार्टमा चाहिँ त्यसले प्रदूषित गर्यो भनेदेखि त्यसको क्षतिपूर्ति पाउने व्यवस्थाहरू कसरी गर्ने भन्ने कुरो चाहिँ प्रमुख रूपमा रहन्छ। त्यसलाई चाहिँ हाम्रो चाहिँ वातावरण संरक्षण नियमावलीले त्यसलाई चाहिँ कन्ट्रोल गर्नु खोजेको छ कि यदि कसैलाई पनि त्यस्तो चाहिँ वातावरणीय क्षति पुग्न गयो भन्ने कुरो, जस्तै यहाँ त किनभने कानुन भनेको यस्तो चिज हो, कानुनले एउटा प्रिन्सिपल दिएको हुन्छ, एउटा लाइन दिएको हुन्छ र त्यहाँ हरेक के अरे चाहिँ चिज वस्तुको शब्द लेख्नुपर्छ भन्ने छैन। जस्तै मान्छेको कोटमा मैला लाग्यो भने, सर्टमा मैला लाग्यो भने लेखिनु पर्दैन, होइन? अथवा मान्छेको चाहिँ हातमा ठोकियो भने अथवा कहीँ ठोकियो भने लेख्नु पर्दैन। तर समग्र रूपमा लेखेको भने यदि त्यस्तो किसिमको चाहिँ क्षति भयो भने क्षति माग्न चाहिँ पाइन्छ त्यो कम्पनीलाई। कुन कम्पनीलाई भन्दाखेरि जुन कम्पनीको कारणले गर्दा मलाई क्षति भएको छ, होइन?
हजुर।
चाहे त्यो एउटा उद्योगले गरोस्, होइन? ल भनौँ न, म चाहिँ उद्योग धन्दा चाहिँ के अरे चलिरहेको छ मेरो घर छेउमा, उसको चाहिँ धुवाले मेरो घरको कलरै बिग्रियो, होइन? जसरी अघि एउटा सर्टको कलर बिग्रे जस्तै त्यो कलरै बिग्रियो भने पनि त्यो कलर बिग्रियो भने के हुन्छ भने उसँग क्षतिपूर्ति माग्नु हामी पाउँछौँ, होइन?
हजुर।
यो व्यवस्था छ। त्यो हेर्ने निकायको भन्ने कुरोको एउटा चाहिँ कानुनी निकाय को हुनसक्छ भन्ने छ, होइन? हामीले चाहिँ एउटा चाहिँ अब जस्तै विज्ञापन बोर्डको हकमा विज्ञापन समिति बनेको हुन्छ, त्यसले गर्छ भनेदेखि यो स्थानीय निकायको हकमा प्रदूषण सम्बन्धी चाहिँ नियमन गर्ने भनेको चाहिँ स्थानीय निकाय हुन्छ, त्यो स्थानीय निकायले पनि गर्छ। र त्यो चाहिँ हाम्रो चाहिँ वन तथा वातावरण मन्त्रालय अनुसार वातावरण विभाग पनि छ, त्यसले पनि अनुसन्धान गर्छ, होइन? र यस्तो ठुल्ठुलो चाहिँ के अरे चाहिँ निर्णयहरू गर्नु पर्यो भने मन्त्रालयले गर्ने कानुनी व्यवस्था छ अहिले।
हजुर। अब यो सँगसँगै जुन अर्को एउटा महत्त्वपूर्ण विषय भनेको सडकमा हुने खाल्डाखुल्डी, खाल्डाखुल्डीका कारणले कहिलेकाहीँ खाल्डाखुल्डी जोगाउँदा दुर्घटना भएर मानवीय क्षति भएको अवस्था पनि छ। अब यो खाल्डाखुल्डीहरूलाई सही समयमा व्यवस्थित अथवा व्यवस्थापन गर्न नसक्दाखेरि सम्बन्धित निकायलाई कारवाही हुने गरी कानुन आएको छ कि?
यस्तो हुन्छ। यसलाई चाहिँ के छ भन्दाखेरि मैले अघि यो जति पनि अघि कुराहरू गरेँ कि यो कन्स्ट्रक्सनको कामहरू, निर्माणको कामहरू, निर्माणाधीन कामहरू चाहिँ एग्रिमेन्ट हुन्छ, त्यो सम्झौता हुन्छ कि सम्झौता कोसँग हुन्छ भन्दा काम गराउने मान्छे र काम गर्ने मान्छे, मान्यौँ सडक विभाग र ठेकदार, नगरपालिका ठेकदार, अथवा चाहिँ के अरे चाहिँ प्रदेश सरकार ठेकदार, होइन? र उनीहरूको बिचमा भएको कन्ट्र्याक्टको आधारमा, कन्ट्र्याक्टमा चाहिँ जसरी लेखिएको छ त्यसको आधारमा गरिन्छ। र चाहिँ के अरे चाहिँ हाम्रो करार कानुनले चाहिँ सम्झौतामा भएको कुराहरू तत्तत् निकायमा कानुन सरह रूपमा चाहिँ एक आपसमा मान्नुपर्छ भन्ने छ। र उसैले जस्तै अहिले छ नि बाटोको चाहिँ पिच गरेर बाटो चिल्लो हुन्छ, तर चाहिँ के अरे दुई महिना 3 महिना अथवा 1 वर्षमा चाहिँ उक्किन्छ, होइन? अथवा चाहिँ के अरे चाहिँ खाल्टा पर्छ भने त्यो खाल्टा पुर्ने, 1 वर्षसम्मको खाल्टा पुर्ने चाहिँ त्यो एग्रिमेन्टमा लेखिएको हुन्छ, मर्मत गर्ने काम चाहिँ उसको भन्ने। अब मेरो त यसमा के भन्दाखेरि मर्मत गर्ने चाहिँ जिम्मेवारी उसको दिइसकेपछि त उसले त मर्मत गर्नु परिहाल्छ आखिरी भनेर उसले कमसल पनि बनाइदिनु सक्छ कि, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि उसलाई त 5 वर्षसम्म त्यो बाटो बिग्रियो भनेदेखि क्षतिपूर्ति तिलाउँछु भनेर पो लेखिनु पर्ने त, हाम्रो त त्यतातिर हुनुपर्ने।
हजुर।
यो सन्दर्भमा पनि विभिन्न किसिमको चाहिँ कामहरू चाहिँ गर्नुपर्ने अवस्था छ। नेपाल सरकारले पनि गर्नुपर्ने छ, सम्बन्धित निकायहरूले पनि गर्नुपर्ने छ।
हजुर। अब यो सँगसँगै अर्को समस्या सहरी क्षेत्रमा फोहोर मैला व्यवस्थापन।
हजुर,
फोहोर मैला व्यवस्थापन धेरै ठाउँमा नगरेको र गर्ने ठाउँ पनि सडकका किनारा बनाइएको र हाम्रो सभ्यताको कुरा गर्ने हो भने पनि साँझ साँझ पख घरबाट प्लास्टिकको पोकोमा फोहोर लिएर सडकमा फाल्ने प्रचलन छ। त्यसले दुर्घटना हुने अथवा वातावरणीय रूपमा असर पर्ने अवस्था देखिन्छ। यसमा चाहिँ कानुनी व्यवस्था के छ र यसको व्यवस्थापन अथवा यसलाई नियमन गर्ने निकाय चाहिँ को हो?
यसलाई यस्तो छ, यो के छ भन्दाखेरि अहिले जहाँ जहाँ ठुल्ठुलो सहरहरू छ सबभन्दा ठुलो समस्या फोहोर मैलाको छ। अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो टोटल बजेटको 23% फोहोर मैला व्यवस्थापनमा खर्च गरेको छ। यो आजभन्दा 2-3 वर्ष अगाडिदेखि कन्टिन्यू चलिरहेको छ र यसको नियमन गर्ने निकाय भनेको स्थानीय सरकार भनेर चाहिँ स्पष्टसँगले उल्लेख गरिदिएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी चाहिँ के अरे चाहिँ ऐनमै उल्लेख गरिदिएको छ। स्थानीय सरकारले त्यो फोहोर उठाउने, त्यो फोहोरलाई व्यवस्थापन गर्ने, त्यसलाई सङ्कलन गर्ने, त्यसपछि लिएर त्यो लगेर चाहिँ ल्यान्डफिल साइडमा लगेर व्यवस्थापन गर्ने अथवा रिसाइक्लिङ हुनेलाई रिसाइक्लिङ ल्याउने उसको व्यवस्थापन छ। त्यसले गर्दाखेरि सडकमा फोहोर चाहिँ जुन थुपार्ने छ त्यो सडकको लागि सडक प्रभावित पार्ने चिजहरू हो। हामीले विभिन्न पत्रपत्रिका हेर्छौँ, कहिले कहिले चाहिँ के अरे चाहिँ बस पार्कभरि फोहोरै फोहोर हुन्छ, कहिले बाटैभरि फोहोरै फोहोर हुन्छ। हाम्रो गाडी चाहिँ के अरे चाहिँ फोहोरको माथि चढेर चाहिँ कुद्नुपर्ने हुन्छ, जसमा त्यो फोहोरभित्र चाहिँ हरेक चिजहरू हुनसक्छ जो हाम्रो गाडीलाई असर पार्ने चिज।
अथवा हामी आफैले टेकेर हिँड्नुपर्ने छ। त्यो चाहिँ हाम्रो जनमानसमा चाहिँ के अरे एक त राज्यले चाहिँ व्यवस्थापन गर्न नसकेको वस्तु हो त्यो भने हामी नागरिकले लगेर चाहिँ त्यहाँ राखिदिनु चाहिँ कानुन विपरीत हो। तर कानुनमा त स्पष्ट व्यवस्था के गरेछ भने फोहोरलाई सेग्रिगेसन गर्नुपर्छ, फोहोरलाई कुहिने र नकुहिने फरक रूपमा राख्नुपर्छ, अनि फोहोर चाहिँ यति बजेदेखि यति बजेसम्म ल्याउनुपर्छ भन्ने छ। यो यही विषयमा पनि यो फोहोरको यहाँले सोधे जस्तै फोहोरको व्यवस्थापन अति भयो, यो व्यवस्थापन भएन, त्यस कारणले कानुनको कारण भएन भनेर म आफै रिट निवेदक भएर सम्मानित सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छु। आज 1 वर्ष भयो र विपक्षीहरूको नाममा चाहिँ अन्तरिम आदेश जारी भएको छ। यो फोहोर व्यवस्थापनको लागि चाहिँ कुहिने र नकुहिने वस्तुलाई छुट्याउनु, जसले गर्दाखेरि ल्यान्डफिल साइटमा लानुको लागि थोरै हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि यहाँ मैले कति देखेको छु भने त्यहीँनिर चाहिँ के अरे एक ट्रकभन्दा बढी चाहिँ फोहोर मैलाको डुङ्गुर छ, गनाइराखेको छ, त्यहाँ सुँगुरले खाइरहेको छ, अनि ट्राफिक प्रहरी त्यहीँनिर चाहिँ एउटा सानो मास्क लगाएर चाहिँ सिटी बजाएर बसिरहेको छ। भनेपछि एउटा चाहिँ आखिरी सरकारी निकायको व्यक्तिलाई पनि त असर परेको छ नि त, होइन?
हजुर।
आखिरी नियमन गर्ने पनि सरकारी निकाय नै हो, होइन? र असर पर्ने पनि सरकारी निकाय नै हो। र नागरिकको कुरा पनि अलि पर छोडिदिउँ, तर नागरिकले त हरेक दिन त्यो बाटोमा हिँडेर असर परेकै छ, त्यस्तो अवस्था छ।
हजुर। अब यदि यसको व्यवस्थापन स्थानीय तह अथवा स्थानीय निकायहरूले नगरेको कारणले गर्दा जुन क्षतिपूर्तिको कुरा गर्नुभएको छ अगाडि, केही कारणले चाहिँ त्यहाँनिर क्षति हुन पुग्यो भने उसले क्षतिपूर्ति ती संस्थाहरूसँग लिन पाउने व्यवस्था यहाँनिर पनि रह्यो।
यहाँ यो यस्तो छ, अहिलेको कन्फ्युज के छ भने कि एउटा कम्पनीले, एउटा प्राइभेट कम्पनीले चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्ने, अनि एउटा नगरपालिकाले उठाउने दायित्व भएन भने उसले दिनु नपर्ने, त्यस्तो कानुनी व्यवस्था चाहिँ एउटालाई हुने एउटालाई नहुने भन्ने कुरो हुँदैन। र मैले कानुनमा नगरपालिकाले पनि क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुनमा कहीँ लेखेको छैन।
हजुर।
मैले अघि नै भने कानुनमा समग्र रूपमा लेखिएको हुन्छ। कानुनमा के लेखिएको छ भन्दाखेरि वातावरणीय प्रभाव पर्यो भने क्षतिपूर्ति चाहिँ के अरे चाहिँ पीडित व्यक्तिले पाउनुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि कानुनमा चाहिँ के अरे चाहिँ व्यवस्था चाहिँ के कोसँग छ भन्दा नगरपालिकाको दायित्व छ, उसले गरेन भने उसँग क्षतिपूर्ति लिने पाउने हक हामी नागरिकले राख्नुपर्छ भन्ने हो।
हजुर। अब यो सँगै अर्को समस्या दीर्घकालीन रूपमा हामी कृषिमा आत्मनिर्भरको कुरा गरिरहेका छौँ। विशेष गरेर सबभन्दा ठुलो समस्या भनेको छाडा चौपायामध्ये गाई गोरुको समस्या, हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको कुरा। लामो समयसम्म गाईले दुध दिइरहने, त्यसको विकल्पमा भैँसी मान्छेले नपालेर गाई पाल्नमा आकर्षित हुने र त्यसको दुध मान्छेलाई सबैलाई प्रिय भयो, त्यो बुढो भइसकेपछि सडकमा छोडिदिने, त्यसले बाछा बाछी पायो भने बाछी हुर्काएर फेरि दुधको लागि प्रयोग गर्ने, बाछालाई चाहिँ सडकमा छोडिदिने। अहिले हाम्रा सडकमा चाहे काठमाडौँमा हेरौँ, पोखरामा हेरौँ अथवा विराटनगर, ठुला ठुला सहरहरूमा अथवा तराईका अधिकांश हाइवे सडकहरूमा यो छाडा चौपायामा विशेष गरेर गाई गोरुहरू समस्याको रूपमा अहिले सिर्जित भइरहेको अवस्था छ। यसमा केही समय अगाडि सम्मानित सर्वोच्च अदालतबाट पनि एउटा स्टे अर्डर जारी भएको छ क्यारे, अनि कानुनी रूपमा पनि केही व्यवस्था गरिएको छ भन्ने खालका कुरा आएको छ। के छ यसरी छाडा चौपाया छोड्नेलाई कानुनी रूपमा कारवाही हुने व्यवस्था छ?
एकदम छ। यो विषयमा चाहिँ के भन्न मन लाग्छ भन्दाखेरि हामी गाईको दुध खान्छौँ अनि गाई गोरुलाई हामी जोत्छौँ, गाडा तनाउँछौँ, यातायातको रूपमा प्रयोग गर्छौँ। अनि त्यसपछि जब चाहिँ काम नलाग्ने भइसकेपछि र अब दुध पनि नदिने र बुढाबुढी भइसकेपछि उसलाई हामी सडकमा छोड्ने गरेका छौँ। र त्यो सडकमा छोड्ने नेपाल मात्रै देश होइन, इन्डिया पनि प्रशस्त रूपमा सडकमा छोडिएको छ। अझ इन्डियाबाट बढीभन्दा बढी चाहिँ के अरे चाहिँ तराई बेलमा इन्डियाको गाईबस्तुहरू नेपालमा आउँछन् र प्रवेश गर्छन् र अझ ठुलो चाहिँ समस्या छ। र काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँमा झन् त्यत्तिकै समस्या देख्छु। मैले कुरा गर्दाखेरि केही निकायहरूलाई मैले चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ कि पशुपति क्षेत्रमा एउटा संस्थाले गाई संरक्षण गरेर चाहिँ राखेको छ, धेरै गाईहरू त्यहाँ राखिन्छ र केही अन्य संस्थाहरूले पनि गाईको संरक्षण गरेको छ, खाना खुवाउनेदेखि लिएर। तर सडकमा हिँडिराखेको चाहिँ गाईलाई, गाई गोरुलाई कसरी व्यवस्थापन गर्ने भनेको चाहिँ मलाई लाग्छ ट्राफिक व्यवस्थापनको पनि एउटा पार्ट त्यो हो जस्तो लाग्छ मलाई।
हजुर।
किन भन्दा त्यो गाईले चाहिँ हरियो घाँस पनि खाइदिन्छ, अनि हामीले लगाएको बिरुवा पनि खाइदिन्छ, बाटोको बिरुवा पनि। त्यसपछि गाईले त्यहीँनिर चाहिँ के अरे दिसापिसाब गर्छ होइन, र गाईले चाहिँ कुनै पनि कुरो खान नपाएर उसले आवाज दिइरहेको हुन्छ, ढुवा ढुवा गरेर कराइरहेको हुन्छ।
र यसमा चाहिँ पछिल्लो क्रममा चाहिँ हाम्रो चाहिँ ट्राफिक महाशाखा प्रमुख हाम्रो एसएसपी भीम ढकाल आइसकेपछि चाहिँ अलिकति यसलाई परिवर्तन गर्नु खोजेको हो जस्तो लाग्छ कि मैले चाहिँ ट्राफिकहरूले चाहिँ आफ्नो चाहिँ ट्राफिक कार्य पनि गरिराख्नु भएको छ र त्यो गाईलाई चाहिँ दुःख नदिकन नकुटिकन त्यो गाईलाई चाहिँ कुनै एक छेउमा चाहिँ के अरे चाहिँ पठाइदिएको पनि मैले दृश्य देखेको छु कि कसैलाई चाहिँ यो गाईहरूलाई चाहिँ तपाईँहरू धपाइदिनुहोस् अथवा यो गाईहरूलाई चाहिँ उता पशुपति एरियामा पठाइदिनुहोस्, हाम्रो चाहिँ यो चाबेल एरियामा समस्या भयो भनेर एउटा काउन्सिलको समन्वयको पाठ पनि गरिरहेको चाहिँ मैले देखेको छु होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ असल व्यक्ति कुनै पनि चाहिँ प्रमुख भएर आयो भने र उसले गर्न चाह्यो भने केही हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले दुई चारवटा चाहिँ कुराहरू चाहिँ मैले हेर्दा पाएँ। अर्को त खुब यो एक्सिडेन्टहरू भइरहेको थियो, गाडीहरू स्पिड आउने, अनि गाडीहरू स्पिड आउने बित्तिकै ट्राफिकले चाहिँ हात उठाउनु भ्याएन भने त गाडी त कुद्छ होइन।
हजुर।
अब मान्छेहरू चाहिँ के अरे मान्छेको साइकोलोजी नै एक मिनट कहिले 30 सेकेन्ड त्यो डम हुन्छ अरे क्या, त्यो कुनै पनि निर्णय गर्ने क्षमता हुँदैन। त्यही बेलामा चाहिँ रोक्नुपर्ने गाडीलाई हात उठेन भने त गाडी त जान्छ र उताबाट नै आउँछ यताबाट नै आउँछ, गाडी त के हुन्छ एक्सिडेन्ट हुन्छ होइन, दुर्घटना हुन्छ।
हजुर।
र त्यसलाई न्यूनीकरण गर्नलाई जुन सडक बत्तीहरू चाहिँ अहिले चाहिँ अहिलेको महाशाखा प्रमुख ज्यू आएर गर्नुभएको छ, यो चाहिँ हामी नागरिकको तर्फबाट चाहिँ एउटा धन्यवादको पात्र हुनुहुन्छ जस्तो लाग्छ। अर्को चाहिँ यो प्रदूषणलाई रोकथाम गर्ने अथवा इमिसन भन्छौँ हामी, जुन चाहिँ के अरे चाहिँ ग्रिन हाउस ग्यासको चाहिँ लाई चाहिँ बढावा नदिने होइन, यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नुको लागि यो चाहिँ बोट बिरुवाहरूको पनि सडकमा बस्ने व्यक्तिहरूलाई महत्त्वपूर्ण छ होइन। त्यसपछि कति कार्यालयहरूमा चाहिँ के छ भने कार्यालय छ तर ग्रिनेरी छैन होइन, कति सडकहरू सडक छ ग्रिनेरी छैन भनेदेखि यही चाहिँ के अरे चाहिँ महाशाखा को चाहिँ प्रमुखको आयोजनामा मैले एक दुईवटा काम भएको चाहिँ मैले चाहिँ बिरुवाहरू रोप्ने काम, जसले गर्दा भोलि चाहिँ के अरे इमिसन घटाउने कामहरू त्यसले गर्छ। र दुईवटा काम के गर्छ भने एउटा चाहिँ के अरे चाहिँ ट्राफिकको चाहिँ प्रतिनिधित्वको रूपमा चाहिँ त्यो बिरुवा पनि उम्रिन्छ, त्यसले चाहिँ के अरे चाहिँ जलवायु परिवर्तनलाई कम पनि गर्छ र त्यसले चाहिँ के गर्छ भने इन्भाइरोमेन्ट फ्रेन्डली वस्तुको रूपमा एउटा बोट बिरुवाको रूपमा आउँछन्, मान्छेले चाहिँ त्यसलाई प्रयोग पनि गर्छन्। त्यो मानेमा जुन भइरहेको कामहरूलाई चाहिँ मैले कदर गर्छु।
हजुर। अब यी छाडा चौपाईकै विषयमा मैले थोरै कुरा जोड्छु, अन्तिमतिर पनि छौँ। गाई गोरुको कुरा हामीले गऱ्यौँ, छोड्नेलाई कानुनी रूपमा कारवाही हुन्छ। हुन त घरमा कुकुरको पनि त्यही समस्या छ सहरमा।
हजुर।
रोगी नहुन्जेल, स्वस्थ रहुन्जेल, राम्रो देखुन्जेल, सुन्दर रहुन्जेल अथवा पाल्न रहर छ हुन्जेल अथवा पाल्न सकुन्जेल घरमा राख्ने, त्यस पछाडि सडकमा छोड्ने। त्यही कारणले हाम्रो सामुदायिक कुकुरहरूको सङ्ख्या दिनदिनै बढिरहेको अवस्था छ। पछिल्लो समय एउटा बन्ध्याकरणलाई यसको एउटा उपाय निकालिए तापनि अब तिनीहरूले पाउने स्याहार सुसार, खानपान, आहार व्यवहारमा जुन राज्यको तर्फबाट खासै ध्यान गएको अवस्था देखिएन, किनकि अस्ति लकडाउनको स्थितिमा जसका उदार मन थिए उनीहरूले बाल्टीमा भात बोकेर खुवाउँदाखेरि मात्रै कुकुर बाँचेका छन्, नत्र त्यो अवस्था देखिएन। र ती कुकुरहरू रहिरहँदाखेरि फेरि सडकमा दुर्घटना हुने अथवा भोलि एउटा कुकुरलाई रेबिज को सङ्क्रमण कतै भयो भने त्यो सबैतिर फैलिन सक्ने, अहिलेको कोरोनाको महामारी जस्तै खालको एउटा फेरि रेबिज महामारी हुन सक्ने अवस्था पनि देखिन्छ। यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र यसमा जिम्मेवार को बन्नुपर्छ?
यसको जिम्मेवारी चाहिँ के छ भन्दाखेरि यो कुकुरहरू भनेको यो चौपायाभित्र पर्यो होइन, अथवा हाम्रो चाहिँ मुलुकी फौजदारी अपराध संहिता 2074 ले पशु पंक्षी अन्तर्गत यो अनुसूची परिच्छेद 27 मा चाहिँ स्पष्ट उल्लेख गरेको छ र त्यस्ता चौपायाहरूको चाहिँ संरक्षण गर्ने काम स्थानीय सरकारले गर्ने भन्ने छ। यो सङ्घ सरकारले होइन, स्थानीय सरकारले। त्यही कारणले गर्दाखेरि स्थानीय सरकारहरूले चाहिँ त्यो कुकुरहरू चाहिँ बन्ध्याकरण गरेको छैन भने त्यसलाई गर्ने र त्यही ठाउँमा ल्याएर छोड्ने। र अहिले चाहिँ अस्ति लकडाउनको कुरा गर्नुभयो, लकडाउनको अवस्थामा चाहिँ अब त्यसको जिम्मेवारी चाहिँ स्थानीय निकाय हुँदाखेरि उसले चाहिँ खाना खुवायो कि खुवाएन अथवा उसले बचाउनको लागि केही गर्यो कि गरेन भन्दाखेरि स्थानीय निकाय स्थानीय सरकारहरूले देशको कुनै ठाउँमा चाहिँ गरे तर समग्र ठाउँमा चाहिँ त्यसको व्यवस्थापन चाहिँ जनताले गरे। अथवा मैले अघि चाहिँ धारा चाहिँ के अरे चाहिँ 48 संविधानको धारा 48 मा भने नागरिकको चाहिँ दायित्व अन्तर्गत गरे। जस्तै मेरै घर वरिपरि पनि लगभग 10-15वटा कुकुरहरू लकडाउनदेखि आएर बसेका छन्। त त्यो कुकुरहरू कसरी त्यहाँ आएर बसे भन्दा मैले आफैले अनुसन्धान गर्दा के भयो भन्दाखेरि त्यहाँ चाहिँ के अरे चाहिँ हामी दुई चारजना थियौँ जसले चाहिँ त्यो कुकुरलाई चाहिँ होइन यो कुकुरहरू भोकायो होला भनेर चाहिँ लकडाउनको लागि हामीले खाना पुर्याउन थाल्यौँ। त्यसपछि एउटाले उनीहरू पनि प्रचार प्रसार भयो, अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई गरेर त्यो ठाउँमा आएर चाहिँ कुकुरहरू बस्न थाले होइन। र त्यसको अब त्यो समस्या भइरहेको छ कि जस्तै 5वटा घरको बिचमा 20वटा कुकुर त पाल्नु गाह्रो हुन्छ होइन।
हजुर।
अरू कुरो त त्यहाँ चाहिँ अहिले यति ठुलो आवाज निकालेर चाहिँ राति 10 बजेदेखि 10, 11, 12 बजेसम्म पनि भुकिराखेको हुन्छ। त्यसको न्यूनीकरण कसले गर्ने? त्यो चाहिँ के अरे हामीहरूले त्यो भन्ने को मात्रै अधिकार छ भने हामीले कुनै पनि मन्त्रालयमा गएर उजुर पनि दिन सक्दैनौँ होइन। आएर हामी ट्राफिक कार्यालयमा यहाँ त कुकुरले चाहिँ करायो भन्नु पनि सक्दैनौँ होइन। अथवा कुकुरले गाडी छेक्यो गाडी जानु दिएन भनेर भन्नु सकिएला होइन। कुकुरले गर्दा गाडी पास हुनु सकेन भनेर यहाँ भन्नु सकिएला। तर त्योदेखि बाहेक त सबै के भने स्थानीय निकायमा छ। र स्थानीय निकायको दायित्व के मात्रै लिएको छ भने कुकुरलाई चाहिँ बन्ध्याकरण गर्ने र ल्याएर त्यही ठाउँमा छोडिदिने होइन। त्यो ठाउँमा ल्याउँदाखेरि कसले खाना दिन्छ, त्यो ठाउँमा ल्याउँदाखेरि उसको वासस्थान कहाँनिर छ भन्ने कुरोको दायित्व छैन। त्यस कारणले त्यो दायित्व उसले पुरा गर्नुपर्छ भन्ने हो होइन।
त्यसलाई संरक्षित क्षेत्र बनाएर जस्तो त्यही ठाउँमा ल्याउनु पर्ने भन्नुभयो, त्यसलाई व्यवस्थित गरेर संरक्षित क्षेत्रमा त्यसलाई राम्रो पालन पोषण गरेर स्थानीय सरकारले नै त्यसलाई व्यवस्थित राख्न पाउने अवस्था छ।
हो, यहाँनिर चाहिँ मैले अहिले जुन कुरो मैले सोचिरहेको छु त्यो हुनुपर्ने भन्ने मेरो पनि सोचाइ हो। जसरी अहिले चाहिँ यो चाहिँ चौपायाको लागि चाहिँ यो कान्जी हाउसहरू बनाइन्छ होइन।
कान्जी हाउस
त्यहाँनिर चाहिँ घाँस होला, त्यहाँ पानी होला, अथवा सबै कुरोको व्यवस्था होला, त्यहाँ डक्टर होला, के होला होइन। तर त्यहाँनिर चाहिँ त्यो गर्छ भने कुकुरहरूको लागि चाहिँ केही संस्थाहरूले होइन, जस्तै अहिले मैले देखेको स्नेहा केयर भन्ने संस्थाले चाहिँ अहिले धेरै कुकुरहरूको संरक्षण गरेर चाहिँ उसले पालेको छ, जहाँ 200-250 कुकुरहरू चाहिँ त्यहाँ उहाँले राख्नुभएको छ र राम्रो व्यवस्थापन गर्नुभएको छ भने केही त्यस्ता अन्य संस्थाहरूले व्यवस्थापन गरेको छ। सरकारले नै यो चाहिँ कुकुरहरू चाहिँ होइन, कुकुर पनि हाम्रो चाहिँ के अरे हामीसँग बस्ने प्राणी हो, त्यसलाई पनि संरक्षण गर्नुपर्छ भनेर छुट्टै किसिमको कान्जी हाउस जस्तो व्यवस्था गरेको देखेको छैन र त्यो किसिमको कानुनहरू चाहिँ अहिले छैन। त्यस कारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतमा म आफैले दर्ता गरेको मुद्दामा चाहिँ बोलेको छ कि पशु कल्याण ऐन आवश्यकता भएको हुनाले तत्काल बनाएर लागू गर्नु भन्ने एउटा सर्वोच्च अदालतले चाहिँ आदेश गरिसकेको छ होइन। त्यो चाहिँ आदेश भइसकेको कारणले त्यसको कार्यान्वयनको प्रक्रियामा चाहिँ यहाँले भने जस्तै कुकुरलाई चाहिँ सडकसम्म नआउने वातावरण, जसले गर्दाखेरि चाहिँ के चाहिँ कुकुर चाहिँ गाडीले चाहिँ किन्दैन, कुकुरलाई मात्रै मार्ने होइन नि, गाडी पनि पल्टिन्छ, गाडी पनि दुर्घटना हुन्छ होइन।
फेरि मरिसकेपछिको व्यवस्थापनदेखि त्यसले पार्ने वातावरणीय प्रभावका कुराहरू पनि रहे त्यहाँनिर।
वातावरणीय प्रभावको कुराहरू छ। त्यो त के अरे चाहिँ एउटा गाडीले चाहिँ टेकेर हिँडिसके, त्यो मारिसकेपछि त्यो अरू स्वयं गाडीले त्यसलाई टेकेर हिँड्छ होइन, त्यसलाई चाहिँ किल्चेर हिँड्छ। जस्तै राति 12 बजे 2 बजे कसैले चाहिँ कुकुर मऱ्यो भने त्यहाँ त बिहान 6 बजेभन्दा अगाडि त कसैले देख्दै देख्दैन त्यहाँ होइन।
हजुर
त्यो अवस्थामा त्यसको व्यवस्थापन चाहिँ कसले गर्ने त भन्दा त्यसको व्यवस्थापन गर्ने भनेको ट्राफिकले अथवा प्रहरीले अथवा कसले होइन। हो, त्यसको व्यवस्थापन गर्ने भनेको हरेक नगरपालिकाले त्यस्तो चाहिँ के अरे चाहिँ जस्तै कुकुर बाटोमा मऱ्यो भने, बिरालो बाटोमा मऱ्यो भने, गाई बाटोमा मऱ्यो भने त्यसलाई चाहिँ लगेर चाहिँ गाड्ने व्यवस्था नगरपालिकाले व्यवस्था गरेको छ, व्यवस्थापन गर्ने। त्यति गरिसकेपछि त्यसलाई खुवाउने व्यवस्था पनि त नगरपालिकाले गर्नु पऱ्यो नि त होइन।
हजुर
र त्यही कुकुर भनौँ न, अहिले त्यही बटुवालाई पनि टोक्छ र त्यही कुकुरले प्रहरीलाई पनि टोक्छ, त्यही कुकुरले ट्राफिक प्रहरीलाई पनि टोक्छ नि त।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसको व्यवस्थापन गर्ने निकाय उयो र उसैले गर्नुपर्छ भन्ने हो।
हजुर
कानुनले पनि उसैलाई गर्नु भनेको छ। किन भन्दा कानुनमा चाहिँ यो विभिन्न चाहिँ के अरे चाहिँ कानुनहरूमध्ये उहाँहरूको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भन्ने उहाँहरूको कानुन छ, जसले स्थानीय सरकारलाई सञ्चालन गर्न बनेको ऐन हो होइन, 74मा बनेको ऐन हो।
हजुर।
त्यो ऐनमा पशुको व्यवस्थापन गर्ने दायित्व उसको हो। राज्य सरकारको पनि मोनिटरिङ गर्ने हो, स्थानीय सरकारको मोनिटरिङ गर्ने हो, तर आफ्नो टेरिटोरीभित्र चाहिँ पशुको व्यवस्थापन गर्ने उसको अधिकार हो।
हुन्छ सर, व्यस्त समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म आभारी छु यहाँप्रति।
हस् हस्, धन्यवाद।
श्रोता, हामीले आज कुराकानी गऱ्यौँ वातावरण कानुन कार्यान्वयन गर्दै आउनुभएका सम्मानित सर्वोच्च अदालतमा वातावरणकै विषयमा विभिन्न मुद्दा दर्ता गराइसक्नुभएका कानुन व्यवसायी अधिवक्ता पदम बहादुर श्रेष्ठ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र सन्तोष सापकोटा आजको सडक सरोकारको आजको अङ्कबाट बिदा हुन्छु। यहाँको बाँकी दिन शुभ रहोस्। नमस्कार, शुभ यात्रा।